दाजुभाइ दिदीबहिनी तथा यसै विद्यालयका शुभचिन्तक र यसै विद्यालयका विद्यार्थी साथीभाइ र अन्य विद्यालयका साथीभाइहरूमा मेरो हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। म यसै विद्यालयको 7 कक्षामा अध्ययनरत छात्र आदित्य पाण्डे। हाम्रो विद्यालयमा हुन गइरहेको यही 2081 साल मङ्सिर 17 गतेदेखि 23 गतेसम्म विद्यालयको शैक्षिक तथा भौतिक उन्नयनका लागि धनधान्याञ्चल ज्ञान महायज्ञ सञ्चालन गरिएकाले यहाँ पाल्नुभई यथाशक्य दान गरिदिनु भई पुण्य आर्जन गरिदिनु हुन हार्दिक अनुरोध र सादर निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी हुस्याकोट 4 झ्यालबासबाट ज्वाला स्कुलमा धनियाँ चाल हुँदैछ। 18 तारिक होइन, 17 तारिक 17बाट सुरु हुन्छ।
17।
अनि हामी गाउँटोलबाट हामीलाई पाट टिप्ने खट्याएको थियो जान्ने मान्नेहरूले, म पुरा बोल्न त जान्दिनँ।
हजुर हजुर
अनि पाट टिप्ने आएको छ हाम्रो ग्रुपहरू 55-50 जति नै, 55-60 जति हाम्रो समूह छ।
हजुर
अनि जङ्गल जङ्गलमा कहाँ कहाँ छ उनीहरू चाहिँ नै हामी चाहिँ नै एउटा डाँडामा छ।
हजुर
अनि त्यही भएर अनि हाम्रो पाट सिलाउने, दुना सिलाउने हाम्रो भागमा हाम्रो 19 गते कार्यक्रम हाम्रो पालो छ।
हजुर
खाना नास्ता बनाउने बिहानबाट शाम 10 बजेसम्म।
हजुर।
त्यसैमा खट्टी राखेको छु हामी।
ए
1 गते मङ्सिरबाट खट्टी राखेको हो।
ए हजुर।
दाजुभाइ बुवाहरू भाइहरू चाहिँ नै मन्दिरमा मन्दिर बनाउँदैछ। हामी महिला पार्टी चाहिँ नै जङ्गलमा पाट टिप्ने लिप्ने गर्दैछ। अबदेखि फेरि हामी धनियाँ चालमा फेरि धान उठाउने पनि हिँड्छु। मिलेर सबैजना मिलेर हाम्रो यो हुस्याकोट 4 झ्यालबास ज्वाला स्कुलको धनियाँ चाललाई सबै इष्टमित्रहरू आइदिनु होला, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ एकजना सानो गुरुजी हुनुहुँदो रहेछ। अनि गुरु, यहाँ भोलि चाहिँ के हुन गइरहेको हो त?
भोलि कलश यात्रा हुन्छ पहिले।
अनि
कलश यात्रापछि पूर्वाङ्ग पूजा हुन्छ।
हजुर
पूर्वाङ्ग पूजापछि हाम्रो भागवत पाठ हुन्छ, वेद पाठ हुन्छ, रुद्री पाठ हुन्छ।
हजुर। अनि यो सब चाहिँ के को लागि भनेर गरेको त सर?
यो त यहाँको गाउँको विकास होस्, यो स्कुलको विकास होस् र स्कुललाई पनि केही थप आर्थिक स्थितिमा अलिक कमजोर भएको हुँदा माथि उठोस् भनेर गरेको।
योग्य हो भनेपछि भोलि चाहिँ
हजुर,
भोलिदेखि कति गतेसम्म हुन्छ त?
यो 23 गतेसम्म, 17 गते।
भोलि कति गते? 17 गतेदेखि 23 गतेसम्म चाहिँ यहाँ धमाधम पूजाको कार्यक्रम हुन्छ होइन?
हजुर।
ल, सबैजनालाई इन्भिटेसन छ। हार्दिक न्यानो नमन। अनि तपाईँहरूलाई यो निमन्त्रणाको साथ यो भिडियो बनाएको छु। हाम्रो हुप्सेकोटमा आफैले गरेर आफ्नै गाउँको मान्छेले केही आर्थिक सहयोगहरू गरेर यो स्कुललाई अझै उच्च स्तरमा पुऱ्याऊँ भन्ने चाहिँ योजनाको साथ यस हुप्सेकोट 4 झ्यालबासमा रहेको यस श्री ज्वालामावि विद्यालयलाई आर्थिक सहयोग हुन्छ भन्ने धारणाले हामीले चाहिँ यो सब कार्यक्रमहरू चलाउँदैछौँ। र यो चाहिँ भोलि 17 गतेदेखि 23 गतेसम्म होइन, 23 गतेसम्म चाहिँ हाम्रो यो पूजाको कार्यक्रमहरू चलिराख्ने नै छ। सो तपाईँहरूलाई पनि आउन चाहनुहुन्छ भने चाहिँ आइदिनु होला, यो कार्यक्रमलाई भव्य र सभ्य गरिदिनु होला। यो चाहिँ एउटा रमाइलोको लागि मात्र नभएर हाम्रो विद्यार्थीहरूको भविष्यको लागि भनेर यो सब गरिएको छ। सो धेरै धेरै धन्यवाद छ हाम्रो हुप्सेकोट गाउँपालिकाका मेयर आदरणीय लक्ष्मी पाण्डे दिदी, तपाईँले यो सब गर्नुभएकोमा धेरै धेरै धन्यवाद र अझै यस्ता यस्ता राम्रा राम्रा कामहरू गरेको सुन्न पाऊँ र देख्न पाऊँ भन्ने धारणाको साथै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हवस् त, धन्यवाद। जय हुप्सेकोट,